रासपामा प्रकष्ट देखियो दुई समूह, बालेन शाहलाई प्रधानमन्त्री बनाउने र रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनेमा रस्साकसी चलेको जिकिर, के हो त सत्य कुरा, यसको पुरा जानकारी। बालेन्द्र शाह र रवि लामिछाने बीच कस्तो छ सम्बन्ध? शिक्षामा सुधारका लागि यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मास्टर प्लान, रासपाको सत्ता रणनीति, चुपचाप बालेनलाई साथ। हुनेवाला प्रधानमन्त्री बालेन्द्रको ध्यान टिम निर्माणमा, प्रचण्डको जादुई नम्बर फेल। इरान युद्धका विषयलाई लिएर ट्रम्पका उच्च सहयोगीद्वारा राजीनामा, इरानले हान्यो इजरायलमा धेरैवटा क्षेप्यास्त्र, युएईले बन्द गर्यो हवाई क्षेत्र। रवि विरुद्धको मुद्दाको सुनवाईमा वकिल र न्यायाधीश बीच सवाल जवाफ। रासपाको सांसद परीक्षणमा शक्तिशाली सरकारको टिम बनाउँदैछन् बालेन्द्र शाह। बालेन मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। रासपाको अभिमुखीकरण कार्यक्रममा आज सभापति रवि लामिछानेले गर्दैछन् सम्बोधन। बालेन्द्र शाह जालान् कि नजालान्, यसको पुरा जानकारी। आजको मौसम एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना। देउखुरीमा मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु। सुरेन्द्र पाण्डेले भने अब एमाले बन्द कोठाको षड्यन्त्रमा होइन, कार्यकर्ताको भावना अनुसार चल्नु पर्दछ। मनमोहन प्राविधिक विद्यालय विश्वविद्यालयले भन्यो सी जिनपिङको पुस्तक जलाइएको छैन। गृहमन्त्री समक्ष यातायात क्षेत्र सम्बन्धी सर्वोच्चको आदेश कार्यान्वयन गर्न गठित जाँच आयोगको प्रतिवेदन पेश। एमाले नेतालाई सान्त्वना दिँदै प्रधानमन्त्रीले भने एकपटकको जनमतले सधैँको हैसियतलाई तोक्दैन। रासपाका उपसभापति डीपी अर्यालको अभिव्यक्तिप्रति असन्तुष्ट डाक्टर मिनेन्द्र रिजालले के भने त, यसको पुरा जानकारी। सरकारी सुविधा नलिने गुरुङको घोषणा, संसद तलब जेनजी आन्दोलनका घाइतेलाई खर्च, निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा एमालेको प्रशंसा। सम्हाल्ने तयारीमा निलो क्रान्तिका अगुवाहरू। रासपाको अभिमुखीकरण कार्यक्रममा आज रविले सम्बोधन गर्ने। सहयोगी राष्ट्रको साथ अब आवश्यकता छैन डोनाल्ड ट्रम्प। र रासपाका सांसद परीक्षणमा शक्तिशाली सरकारको टिम बनाउँदैछन् बालेन। बिहिबारदेखि 4 दिने 27औं फ्लोरा एक्सपो आयोजना हुँदै। रासपाको अभिमुखीकरण योग ध्यानसँगै दोस्रो दिनको कक्षा सुरु। रविको मन्तव्य आज आउने जिकिर। बालेन्द्र शाह आउलान् कि नआउलान्, रासपाको अभिमुखीकरणमा आज सभापति लामिछानेले सम्बोधन गर्ने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह मध्येबाट कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा रासपाका सांसदहरूबीच किचलो भएको भन्ने खबर अहिले बाहिर आइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने रासपाभित्र कुनै पनि समस्या नरहेको र बालेन्द्र शाह नै 5 वर्षको लागि प्रधानमन्त्री बनाउन सबै तयार रहेको बताएका छन्। चुपचाप बालेनलाई साथ दिएर देश विकासको क्रममा अगाडि बढ्ने तयारी रासपाले गरेको छ भने भित्रभित्रै योजनाहरू बनाइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित सांसदका लागि आयोजना गरेको 2 दिने आवासीय अभिमुखीकरण कार्यक्रममा आज सभापति रवि लामिछानेले सम्बोधन गर्ने भएका छन्। ललितपुरको ग्वारको स्थित होटेल रोयल टुपिलमा आयोजना गरिएको मंगलबार उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्यालले कार्यक्रमको समुद्घाटन गरेका थिए। अभिमुखीकरणको पहिलो दिन सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहभागी भएका थिएनन्। महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह आजको समापन समारोहमा सहभागी हुने जानकारी दिएका थिए। उपसभापति अर्यालले शुभकामना मन्तव्य राख्ने क्रममा सम्भव भएसम्म दुवै नेता बुधबारको कार्यक्रममा सहभागी हुने जानकारी दिए। यद्यपि रासपाले कार्यक्रमको सेड्युलमा बुधबार सभापति लामिछाने सहभागी हुने उल्लेख गरे पनि शाहबारे केही नखुलाएको जिकिर गरिएको छ। सकेसम्म शाहलाई सिधै प्रधानमन्त्रीको कुर्सीमा बसालेर मात्र सार्वजनिक गर्ने तयारी रासपाको रहेको जिकिर गरिएको छ। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एउटा रणनीति बनायो, चुपचाप घन्टीमा छाप। रासपाको यो रणनीतिसँगै घन्टी चिन्ह र बालेन ब्रान्डिङले 2/3 नजिकको जित निकाल्न सफल भएको छ। नयाँ संविधान जारी भएपछि पहिलो पटक संविधानको धारा 76 को उपधारा 1 अनुसार सरकार बनाउने गृह कार्य अमर भएको रासपाले सरकार सञ्चालनका लागि पनि चुनावको जस्तै नारा र रणनीति तय गरेको छ। रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएपछि चुपचाप बालेनलाई साथको नारासहित सरकार सञ्चालन प्रक्रिया अगाडि बढाउने भएको छ। रासपाको यही रणनीति अनुसार प्रधानमन्त्रीको शपथ ग्रहण अघिबाटै पार्टीले भावी प्रधानमन्त्रीलाई रियल र भर्चुअल दुवै स्थानमा चुपचाप राख्दै आएको छ। रासपा उच्च स्रोतका अनुसार यो नीतिले सरकारको काममा सांसद, मन्त्री र पार्टीका सदस्यले सहयोग गर्ने, सरकारले गरेका नराम्रा काम सरकार र पार्टी संयन्त्रभित्र राखेर समाधानको पहल गर्ने जस्ता विषय रहेका छन्। यो नीतिको विस्तृत खाका पार्टीको नीति अनुसन्धान विभागले अन्तिम रूप दिएपछि पूर्ण कार्यान्वयनमा ल्याउने रासपाको योजना रहेको छ। चुनावी रणनीति बनाउँदादेखि नै काठमाडौँको एक होटेलमा बसेर कार्यकर्ता र नेतासँग भेटघाट गरिरहेका बालेन निर्वाचन परिणाम आइसक्दा पनि सोही होटेलबाटै आगामी रणनीति बनाउने र भेटघाट गर्ने व्यस्त रहेका छन्। रासपा उच्च स्रोतका अनुसार शपथ ग्रहण अगाडि पनि कुनै पनि खुल्ला कार्यक्रममा बोल्न नलगाउने र शपथ ग्रहण पछि मात्रै सम्बोधन गर्न लगाउने रणनीति अनुसार बालेन चुपचाप बसेको जनाइएको छ। निर्वाचन सम्मुखमा बृहत्तर एकता सहित मार्फत भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएका बालेनले झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले हराए। तर चुनाव जितेपछि उनी मतदातालाई धन्यवाद दिन निर्वाचन क्षेत्रमा पुगेका छैनन् भने सामाजिक सञ्जालबाट समेत उनले मतदातालाई धन्यवाद दिएका छन्। उहाँ विगतमा पनि हल्ला कम र बढी काम गर्ने नेता हो। प्रधानमन्त्रीको रूपमा पनि उहाँले गफ र कुरा भन्दा बढी कामले देखाउने हो, बालेनको सचिवालयका एक सहयोगीले बताएका छन्। उनका अनुसार बालेनकै सुझाव, सल्लाह र चाहनामा प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण नगरेसम्म सार्वजनिक भाषण र अन्तर्वार्ता नदिने रासपाको रणनीति रहेको छ। यो रणनीतिको विषयमा रासपाले उच्च तहका नेताहरूलाई बाहेक औपचारिक रूपमा जानकारी गराएको छैन। बालेनलाई राज्य सत्ता समेत ब्रान्डिङ गर्ने रणनीति अनुसार अगाडि बढेको छ। 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झण्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार बनाउने तयारीमा जुटेको छ। केही दिनभित्रै शासनको बागडोर सम्हाल्न लागेको रासपाले शिक्षा क्षेत्रलाई पनि प्राथमिकताका साथ अगाडि बढाउने देखिएको छ। वर्षेनी पढाइ र कमाईका लागि लाखौंको संख्यामा युवा विदेश पर्ने बाध्यता छ। यो मुलुकका लागि ठूलो चुनौतीको विषय हो। यही विषयलाई केन्द्रमा राखेर रासपाले युवा पलायन रोक्न विशेष शिक्षा नीति अङ्गीकार गर्न लागेको उसको वाचा पत्रमा स्पष्ट हुन्छ। रासपाको वाचा पत्रमा समितिको रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100वटा आधारहरूमा अबको शिक्षा क्षेत्र कस्तो हुने विषयमा उल्लेख गरिएको छ। आगामी 5 वर्षभित्र नेपाललाई विश्वको भरपर्दो सूचना प्रविधि निर्यात गन्तव्य र दक्ष युवाहरूको देशको रूपमा स्थापित गर्ने प्रतिबद्धता रासपाले आफ्नो वाचापत्रमा व्यक्त गरेको छ। त्यसमा उल्लेख भएअनुसार कक्षा 12 उत्तीर्ण गर्ने प्रत्येक विद्यार्थीमा बजारले खोज्ने व्यावसायिक सिप प्रमाणपत्र सुनिश्चित गरिने साथै प्रदेशमा बृहत्तर सिप केन्द्र मार्फत युवा पलायनलाई रोक्ने वातावरण बनाइनेछ। सूचना प्रविधि निर्यातलाई वार्षिक 50 अर्ब माथि पुर्याउँदै डिजिटल नोमप्याडको लागि उच्च गतिको इन्टरनेट र वाकिङ स्पेस सहित पूर्वाधार निर्माण गरी नेपाललाई दक्षिण एसियाको उत्कृष्ट प्रविधि केन्द्र बनाउने सोच रासपाले राखेको छ। रासपाले आगामी 5 वर्षभित्र निजी सहितको शिक्षालाई अगाडि बढाउने बताएको छ। निजी लगानीका शिक्षकलाई पूरकका लागि स्थापित गर्दै शिक्षा क्षेत्रलाई पूर्ण रूपमा राजनीतिक मुक्त गर्दै अगाडि बढ्ने योजना रासपाले बनाएको देखिएको छ। शिक्षा क्षेत्रलाई उम्भो नलगाई देशको लागि कुनै पनि क्षेत्रमा फड्को मार्न नसक्ने यथार्थलाई मनन गरी रासपाले आफ्नो सोचपत्रमा आगामी 5 वर्षभित्र राजनीति मुक्त गुणस्तरीय शिक्षा उपलब्ध गराउने दावी गरेको छ। सार्वजनिक शिक्षाको गुणस्तर, पहुँच र प्रतिस्पर्धात्मक क्षमतालाई आमूल सुधार ल्याउन आगामी 2 दशकसम्म उल्लेखनीय लगानी थप्दै गुणस्तरीय वृद्धि गर्नेछौँ, वाचापत्रमा उल्लेख गरिएको छ। निजी क्षेत्रलाई प्रदान गरिँदै आएको शिक्षालाई सार्वजनिक शिक्षाको पहुँच र गुणस्तरको परिपूरकको रूपमा स्वीकार गर्नेछौँ। शिक्षा क्षेत्रलाई थप सेवामुखी, उत्तरदायी र गुणस्तरीय केन्द्रित बनाउन समग्र पुनर्अवलोकन तथा आवश्यक नीतिगत सुधार गर्दै लगिने पनि उल्लेख गरिएको छ। निजी शैक्षिक संस्थाहरूको संरचना, शुल्क, सेवा मापदण्ड, शिक्षक योग्यता, पूर्वाधार र शैक्षिक परिणामका आधारमा नियमन तथा अनुगमन प्रणाली सुदृढ गर्दै शिक्षालाई नाफामुखी भन्दा सेवामुखी क्षेत्रमा व्यवस्थित गर्दै समान अवसर, पारदर्शिता र सामाजिक उत्तरदायित्व सुनिश्चित गर्ने ठोकुवा रासपाले गरेको छ। यससँगै राजनीतिक दलहरूले कसैले निजी लगानीलाई सार्वजनिक गर्ने त कसैले निजीलाई बिस्तारै बन्द गर्ने उल्लेख गर्दै आएका थिए। प्रत्येक बालबालिकाको सिक्न पाउने अधिकारलाई सुरक्षित राख्ने हकमा।
प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक नमुना समावेशी विद्यालय स्थापना गर्दै देशभरका सबै विद्यालय क्रमशः पूर्णतः पहुँचयुक्त र समावेशी बनाउने रासपाको लक्ष्य रहेको छ। निर्वाचन आयोगले भोलि बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभाको निर्वाचन प्रतिवेदन बुझाए लगातै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार आयोगले गत फागुन 21 गते बिहिबार भएको प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचित हुने प्रतिनिधि सभा सदस्यहरूको नामावली सहित प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष बुझाउने भएको छ। राष्ट्रपति कार्यालयका अनुसार ढिलोमा पनि आगामी चैत्र 10 गते भित्र नयाँ प्रधानमन्त्री नियुक्त हुनेछ। त्यसपछि प्रधानमन्त्रीको सिफारिस अरू मन्त्रीहरू चयन भए मन्त्रीमण्डल गठन हुनेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले पनि आयोगले निर्वाचनको सम्पूर्ण परिणाम सहित प्रतिवेदन राष्ट्रपतिलाई बुझाए लगातै स्वाभाविक रूपमा नयाँ सरकार गठन प्रक्रिया सुरु हुने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र निर्वाचन परिणामसहित प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। उक्त दफामा भनिएको छ, आयोगले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। यो भनेको राष्ट्रपतिले औपचारिक रूपमा प्रतिनिधि सभा निर्वाचनमा परिणाम थाहा पाएको मानिनेछ। आयोगले निर्वाचनको अन्तिम परिणाम पेश गरेपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुने संवैधानिक व्यवस्था रहेको छ। संविधानको धारा 76 को 1 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ। यसपटक राजसभाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट जितेको छ। यो भनेको 2/3 बहुमतका लागि 2 सिट मात्र अपुग हो। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले चयन गर्ने संसदीय दलको नेता प्रधानमन्त्री बन्नेछन्। राजसभाले बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने घोषणा गरी निर्वाचनमा गएको थियो। राजसभा संसदीय दलको बैठकले संसदीय दलको नेता शाहलाई चयन गरी प्रधानमन्त्री नियुक्ति गर्ने पत्र पठाउनेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिस गर्ने बाटो खुल्नेछ। नेपालको संविधानको धारा 2072 जारी भएपछि धारा 76 को 1 अनुसार सरकार गठन हुने व्यवस्था पहिलो पटक उत्पन्न हुन लागेको जनाइएको छ। उता नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले अबको एमाले बन्द कोठाको षड्यन्त्र वा केही सीमित व्यक्तिको वाकिलेसनबाट नभई आम कार्यकर्ताको भावना र आधुनिक कार्य पद्धतिबाट चल्नुपर्ने बताएका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा नेतृत्वप्रति लक्षित गर्दै पाण्डेले यस्तो बताएका छन्। आफूहरूले पार्टीको आधिकारिक फोरम र बैठकहरूमा पटक पटक सुधारको ठोस मार्गचित्र प्रस्तुत गर्दै गल्तीहरू औल्याउँदा ती आवाजहरूलाई गम्भीरतापूर्वक सुन्न र छलफल गर्नुको साटो नोट अफ डिसेन्टको एउटा मात्र कुरा सीमित गरिएको उनले बताए। बैठक सुन्ने र सुध्रिने थलो नभई सुनाउने र हुकुम दिने औपचारिकता बन्दा विवेकको मृत्यु हुने अहंकारले ठाउँ पाउने समेत उनले बताए। उनले भने पार्टीका कुरा बैठकमा गर्ने कि सामाजिक सञ्जालमा, यो जायज प्रश्न हो। हामीले पार्टीका आधिकारिक फोरम र बैठकहरूमा पटक पटक सुधारको ठोस मार्गचित्र प्रस्तुत गर्यौं र गल्तीहरू औल्यायौं। ती आवाजहरूलाई गम्भीरतापूर्वक सुन्न र छलफल गर्नुको साटो नोट अफ डिसेन्टको एउटा कुनामा मात्र सीमित गरियो। जब बैठक सुन्ने र सुध्रिने थलो होइन, केवल सुनाउने र हुकुम दिने औपचारिकता मात्र बन्छ, तब यहाँ विवेकको मृत्यु हुन्छ र अहंकारले ठाउँ पाउँछ उनले बताएका छन्। ओखलढुङ्गामा सोमबार दिउँसोदेखि रातिसम्म चलेको हावाहुरीका कारणले 6वटा र घर र 2वटा विद्यालयमा क्षति पुगेको छ। प्रारम्भिक विवरण अनुसार घर तथा विद्यालयका छाना उडाउँदा करिब 9,30,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक मदन केसीका अनुसार हावाहुरीले घर, विद्यालय भवन, टहरा तथा गोठमा समेत क्षति पुगेको छ। रुख ढलेपछि जिल्लाको विभिन्न स्थानमा विद्युतीय सेवा अवरुद्ध हुनुका साथै ग्रामीण सडक पनि प्रभावित बनेको छ। हावाहुरी सिद्धिचरण नगरपालिका 4 रुम्जाटार वडा नम्बर 2, ठुला छाप वडा नम्बर 11, मिलनचोक, सुनकोशी गाउँपालिका 4 र 5 तथा मोलुङ गाउँपालिका 1 लगायतका क्षेत्रमा घरमा क्षति पुगेको छ। सुनकोशी गाउँपालिका 5 डाँडा खर्क स्थित चौतारा माध्यमिक विद्यालय वडा नम्बर 6 स्थित दामती माध्यमिक विद्यालयको छाना उडेको प्रहरीले जनाएको छ। सुनकोशी गाउँपालिका 4 चिउरी बोट क्षेत्रमा हावाहुरीले बढी क्षति गरेको छ। स्थानीयको अनुसार सुनकोशी 4 हुँदै वडा नम्बर 1 सम्म जोडिएको विद्युत लाइनका 4वटा पोल ढलेको छ। स्थानीय जङ्गबहादुर राईका अनुसार विद्युत पोल र रुख ढल्दा चिउरी बोटसम्म ल्याइएको खानेपानी पाइपमा क्षति पुग्दा करिब 34 घरधुरी प्रत्यक्ष प्रभावित भएका छन्। यसैबीच सुनकोशी गाउँपालिका 2 टाकी टाहारमा हावाहुरीसँगै परेको चट्याङ लाग्दा बलबहादुर तामाङको गोठमा बाँधिएको एउटा भैँसी मरेको प्रहरी कार्यालय पापुलले जानकारी दियो। प्रहरीका अनुसार हावाहुरीबाट भएको क्षतिको एकिन विवरण तथा वडा कार्यालय मार्फत सङ्कलन भइरहेको छ। विभिन्न स्थानमा थप विवरण आउने क्रम जारी रहेकोले क्षतिको आकार अझै बढ्न सक्ने अनुमान गरिएको छ। त्यस्तै खोटाङमा पनि हावाहुरीले कैयौं घरमा क्षति पुर्याएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन निर्णय विरुद्ध दायर भएको रिटमा मंगलबार चैत्र 3 मा भएको सुनवाईको क्रममा बेन्च र कानुन व्यवसायीको सवाल जवाब चलेको छ। रिटमाथि न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा दिनभरि सुनवाई चलेको थियो। मंगलबार भएको बहसको क्रममा वरिष्ठ अधिवक्ता सुशील पन्तले लामिछानेमाथि दुर्भावना राखेर अभियोजन गरेको कारणले संशोधन गर्ने निर्णय गर्नु परेको जिकिर गरी पन्तले सहकारी ठगीबारे छानबिन गर्न तत्कालीन सांसद सूर्य थापा नेतृत्वको संसदीय समितिले छानबिनलाई लामिछानेले दोषी ठहर नगरेको समेत दावी गरेका छन्। सम्पत्ति समितिको प्रतिवेदनको सुझाव विपरीत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर लगाइएको छ। सहकारी पीडितहरूको रकम फिर्ता गर्न पनि मुद्दा संशोधन हुनुपर्ने जरुरी छ। पूर्व महाधिवक्ता समेत रहेका पन्तले भने मुद्दा दर्तामा मालाफाइड इन्टेन्सन देखिन्छ। उनले सांसद हुनुबाट वञ्चित गर्ने नियतवश क्याबिनेटबाट निर्णय गरी थप मुद्दा चलाएको दावी गरेका छन्। अर्का वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले विगतको सरकारी वकिललाई प्रभावमा पारेर मुद्दा चलाउन लगाइएको देखिएको दावी गरेका छन्। मुद्दा नचलाउने निर्णय गर्न चितवन सरकारी वकिलमाथि सरुवाको कारबाहीको दृष्टान्त पनि श्रेष्ठले सुनाएका छन्।